अहिले चाहिँ हामी बोर्डर क्रस गरिवरी क्यानाडा छिरिसक्यौँ। चाम्रे भात होइन, यस्तो दामी छ यहाँनिर। हामी चाहिँ यही टावर चढ्ने भनेर जाँदैछौँ। माथिबाटको भ्यू चाहिँ यस्तो छ। Coffee for you madam. Toronto लेखेको ठाउँमा आइपुग्यौँ हामी चाहिँ। अनि पुरै यहाँनिर चाहिँ आइस स्केटिङ चलिरहेछ। अँध्यारो अनि यो चिसो बाफ भएर। गुड मर्निङ, नमस्कार अनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। अहिले चाहिँ हामी घुम्न जान लागेको छौँ। कता हामी?
मर्निङ, हामी क्यानाडासम्म।
क्यानाडासम्म। हामी चाहिँ जस्ट घरबाट निस्क्यौँ अनि हामीलाई लाग्ने रहेछ 3 घन्टा 14 मिनट। 3 घन्टा 14 मिनट देखाएको रेस्टरुमहरू निस्किँदा। अनि बोर्डरमा एकछिन टाइम लाग्छ, युएस क्यानाडा बोर्डर। अनि कतिको भिड छ त्यसमा नि डिपेन्ड हुन्छ। 4 घन्टासम्मको यात्रा भनौँ न हाम्रो लङ ड्राइभ। अनि घुमेर हामी चाहिँ भइसक्यो राति भयो भने फर्किने भनेको यहीँनिर कजिन्सहरूकोमा। अहिले जस्ट 9:16 मात्र भएको छ टाइम पनि। रमाइलो हुनेवाला छ। अब यहीँनिर नजिकै कफी ग्र्याब गर्छौँ अनि त्यस पछाडि यात्रा सुरु हुन्छ हाम्रो। यहाँ टिम हटन्सबाट चाहिँ कफी अर्डर गरेर खाँदै जान लागेको। टिम हटन्स चाहिँ फेरि क्यानेडियन बेस्ड कम्पनी भनौँ न, अन्टारियोबाट सुरु भएको होला। टिम हटन्स एकदम धेरै हुन्छ क्यानाडामा। हामीले चाहिँ जस्ट कफी र अनि यहाँनिर हल्का ब्रेकफास्ट बाइट लिएर चाहिँ हाम्रो यात्रा सुरु गरेको छौँ। अनि हामीलाई ठुलो मम्मीले चाम्रे भात पनि हालिदिनु भएको छ। चाम्रे भात चाहिँ हामी क्यानाडा लगेर मात्र खान्छौँ, क्यानाडा पुगेर मात्र खान्छौँ। अचारहरू कति मजाले हालिदिनु भएको छ ठुलो मम्मीले। ओहो, हाम्रो यात्रा यस्तै होइन, खाँदै गर्दै रमाउँदै अब गीत बजाउने हो, गीत बजाउने हो अनि गीत सुन्दै सुन्दै जाने हो।
साइज यतातिर खाना खाँदै हाल्ने हो।
हामी चाहिँ अहिले यहाँनिर बोर्डर कट्न लाग्यौँ, रेस्टरुमहरू युज गऱ्यौँ। अनि यो चाहिँ उता क्यानाडातिरबाट युएस हिँड्ने बोर्डर भयो भने अब क्यानाडा चाहिँ हामी यो ब्रिज कटेपछि चाहिँ अनि क्यानाडातिर छिर्छौँ हामी। यो चाहिँ क्यानाडाबाट युएस छिर्नेहरू। अहिले चाहिँ हामी बोर्डर क्रस गरिवरी क्यानाडा छिरिसक्यौँ। अनि क्यानाडामा चाहिँ किलोमिटर चल्छ, अनि 100 किलोमिटर पर आवर रहेछ स्पिड लिमिट। त्यो भनेको चाहिँ एराउन्ड 60 होला माइल्समा चाहिँ। अनि बोर्डरमा खासै केही सोधेन, कहाँनिर गएको भन्यो, अनि घुम्न गएको भन्यो, टुरिज्म भन्यो, अनि ओके भन्यो, यस भन्यौँ, अनि ओके भन्यो उसले। अनि त्यति खाली खाली रहेछ। गइरहेकै छौँ, अब 1 घन्टा जति छ। अनि यहाँनिर हामी चाहिँ चाम्रे भात होइन, यस्तो दामी छ यहाँनिर।
ठुलो मम्मीले बिहान उठेर पकाइदिनु भएको।
मुलाको अचार अनि अरू अरू सिद्राको अचार, अरू अरू अचार छ। चाम्रे भात मिठो खाँदै गइरहेछौँ। रोकेर खाँदा नि हुन्थ्यो, अब किन टाइम वेस्ट गर्नु भनेर चाहिँ बरु खाँदै खाँदै कुदाइरहेछौँ। रमाइलो भइरहेछ। अहिले चाहिँ हामी यहाँनिर गाडी पार्क गरेर लेक अन्टारियो एकछिन हेरौँ न भनेर निस्केको छौँ। चिसो छ, हावा चलिरहेको छ, चिसो हावा एकदमै। यहाँबाट चाहिँ अब हामी गइहाल्छौँ। हामी यो पार्कमा क्विक स्टप गरेर चाहिँ रेस्टरुमहरू युज गरेर अब सिएन टावरतिर जाँदैछौँ। यो ठाउँ चाहिँ एकदमै गर्मी भएर होला यत्रोबाट फ्यान चलाउने गरेको रहेछ, त्यसकै होला हावा आएर पुरै चिसो भयो हामीलाई।
एकदमै धेरै विन्डी छ।
आया विन्डी छ, विन्डी एकदमै धेरै हावा चलेको छ। तर यो ठाउँ चाहिँ एकदम रमाइलो हुन्छ क्या समरमा आउँदाखेरि। पछि चाहिँ हामी समरमा आउँछौँ अनि साइकलहरू रेन्ट गरेर कुदाउन साह्रो मजा आउँछ यो ठाउँमा चाहिँ। पहिलाको ब्लग पनि म डिस्क्रिप्सनमा राखिदिइराख्छु, हेर्नु होला। हामी चाहिँ यही टावर चढ्ने भनेर जाँदैछौँ। यहाँ माथि जानेछौँ अब हामी।
माथि माथि सैलुङ्गेमा चोरी डुलाउन जानु।
चौरी त पाउँदैन होला त्यहाँनिर, ठिकै छ, हामी आफै डुलिदिनुपर्छ। अनि ड्राइभ गरेरै घुमिसकेर चाहिँ गएर पार्क गरेर सिएन टावर चढ्ने प्लान गर्दैछौँ।
यो चाहिँ मिनी न्युयोर्क टाइपको भाइब। अहिले चाहिँ हामी गाडी पार्क गरिवरी निस्केर सिएन टावरतिर जाँदैछौँ। अनि यहाँनिर यो होटलमा हामी माथि बसेको थियौँ पहिला चाहिँ, होटल डेल्टा। यसपालि नि बस्ने भनेको, तर फेरि अब चिसोमा बाहिर धेर घुमिँदैन भनेर अझै फर्किने गरी आइयो। यहाँनिर एक दुईवटा फोटो खिचेर अब चाहिँ हामी सिएन टावर चढ्न जाँदैछौँ। अहिले चाहिँ हामी $106मा दुईवटा टिकट किनेर भित्र जाँदैछौँ। यहाँनिर चाहिँ भरे फर्किँदाखेरि सुभिनियर किन्ने ठाउँ।
It will take just 58 seconds. We are going to the main observation deck. You have 140.
हामी चाहिँ अहिले माथि आइपुग्यौँ। माथिबाटको भ्यू चाहिँ यस्तो छ। मलेसियाको भन्दा त अनि कता कता अग्लो हो नि यो।
मलेसियाको भन्दा धेरै
हेलो स्यामजी, coffee for you madam. Bonjour भने नि अघि हामीलाई, फ्रेन्च होइन। यहाँनिर हामी चाहिँ अब कफी इन्जोय गर्दै भ्यू इन्जोय गर्न लागेको। तल पुरै ट्राफिक जाम जस्तो छ यहाँनिर।
हो।
अनि यता चाहिँ लेक अन्टारियोको भ्यू। बाहिर चिसो चिसो भएकोले गर्दा हल्का अँध्यारो अँध्यारो फिल भइसक्यो अलरेडी। कस्तो लाग्दैछ तिमीलाई? रमाइलो लागिरहेछ नि? एकछिन बसौँ न, 15-20 मिनट अनि जाऊँ ल। कफी इन्जोय गर्दै बसिरहेछौँ यहाँ। अहिले हामी जाँदा पनि यो ट्राफिकबाट जानुपर्ने हुन्छ, यस्तो जाम छ, त्यही भएर अब हामी एकछिन बस्छौँ यहीँ। नाइग्रा फल पुग्दा चाहिँ अँध्यारो हुने रहेछ। अनि यहाँनिर चाहिँ सानो एयरपोर्ट रहेछ। प्लेन सानो अहिले ल्यान्ड भयो, अनि एउटा हेलिकप्टर पनि ल्यान्ड भयो। रमाइलो भइरहेछ। ओ ठिकै भइरह नि, ठिकै। कफी खाँदै त्यहाँबाट चाहिँ उठेको। अब एक राउन्ड घुमेर चाहिँ अनि हामी टोरोन्टो साइनतिर जान्छौँ होला। साँच्चै हामी बसेको पहिलाको बिल्डिङ त यत्रो देख्दो रहेछ। यहाँनिर बसेको थियौँ, क्या अग्लोमा बसेको फिल हुन्छ त्यहाँनिर हुँदा, यहाँ चढ्दा चाहिँ यत्रो फिल हुँदो रहेछ। अघि हामी यहाँबाट हिँडेको हो नि, हाम्रो गाडी यहाँनिर पार गरेको छ। यिनले चाहिँ यहाँ बाङ्गो परेर हेर्छिन् अरे। खतरा
गगनजी जाँदै हुनुहुन्छ अहिले।
के हो,
अलिक मजाले जाऊ या।
ट्रेन कुदेको देखेको रहेछ।
अँ
सिसामै हिँड्ने चाहिँ खोजेको नि त मैले। अबुई हाय हाय होए होए जान्छौ? यहाँ आउन झन्। अबुई झन् यतापट्टि हेर न, कस्तो रिङ्गाटा लागेको छ। अँ कस्तो हुने है त्यहाँ उयो छ भन्ने पनि थाहा भयो भए पनि नि। डर के आगे जिते। हिँड है हिँड है यो केटी त। हामी चाहिँ अब यहाँबाट निस्किन लागेको। यहाँनिर अहिले चाहिँ हामी सुभिनियर लिनलाई हेर्दैछौँ। यहाँ के किन्ने सुभिनियर भनेर हेर्दैछौँ, कफी कप अथवा के किनौँ भनेर। 3 थोक जति किन्यौँ हामीले यहाँनिर। एउटा फ्रिज म्याग्नेट, एउटा चस्मा मलाई, अनि उसको लागि कफी कप होइन सुभिनियर। अब यहाँदेखि चाहिँ हामी टोरोन्टो साइनतिर जान्छौँ। हामीले चाहिँ यो फोटो नि राम्रो लागेर अनि 45 क्यानेडियन डलर तिरेर किन्यौँ।
If you can please sign over here.
Thank you. Sure.
Yeah, no worries.
यति माथि चढेर यहाँदेखि नै देखिँदो रहेछ नि त सानो त माथि त सिसा हिँड्ने। अनि ओर्लिसक्यौँ। फोटो पनि किन्यो यसपालि चाहिँ राम्रो लाग्यो।
पोहोर आउँदाखेरि चाहिँ किनेको थिइनँ मैले फोटो चाहिँ। अहिले अलिक हावा चल्न थालेको अवस्था। समरमा चाहिँ यो यस्तो कुदाएको थियौँ हामी, तिनजना दाजु आएको थियौँ, यहाँ ल्याएर क्या पार्क गरेर कुदेको छौँ एकचोटि। खै के को हतार थियो हामीलाई र त्यतिखेर। यो म्युजियम छ यहाँनिर यतापट्टि चाहिँ, यो म्युजियम पनि अब अर्को पालि आउँदा चाहिँ छिर्न मन परेको छ। घुमियो सिएन टावर पनि। हामी चाहिँ टोरन्टो लेखेको ठाउँमा आइपुग्यौँ। क्विक भिजिट यहाँको चाहिँ हाम्रो रमाइलो भयो। अब फर्किहालेको। अब चाहिँ हाम्रो नाइग्रा फलसम्मको यात्रा रहनेछ। नाइग्रा फल पनि हामी एकछिन मात्र बस्छौँ, चिसो चिसो छ। ओ एक्साइटेड।
Very excited.
यहाँनिर गाडी यसरी इमर्जेन्सी लाएर राखेर गएको थियौँ। 5 मिनट बस्यौँ होला हामी यहाँनिर। हामी चाहिँ टोरन्टो साइनबाट टक्क निस्क्यौँ अनि हाम्रो यात्रा चाहिँ 2 घन्टा 9 मिनटको रहनेछ नाइग्रा फलसम्मको। अब हामी एकैचोटि नाइग्रा फल पुगेर भेट्नेछौँ। बाटामा केही रमाइलो पलहरू भयो भने कैद गर्ने नै छौँ। कस्तो यहाँनिर चाहिँ टक्क मोमो नि पाउँदो रहेछ, हाक्का इन्डियन मोमो। अरे क्या मोमो खान मन पऱ्यो है। नेपाली रेस्टुरेन्टहरू टन्नै छन् छन चाहिँ यहाँ वरिपरि। अब टाइम छैन, ठिकै छ, अर्को पालि आएको बेला मजाले घुम्नेछौँ। यी ट्राम ठिक्क आएको छ स्याम।
Bye bye.
पुरै अहिले चाहिँ हामी ट्राफिक जाममा परेको अवस्था, यस्तो रातो छ, बिस्तारै जाँदैछौँ। यता भ्यू हेर्दै स्याम चाहिँ भिडियो गरिदिनुहोस् न।
यहाँनिर कनेक्टिङ ब्रिज रहेछ दुईटा टावरको, राम्रो।
यहाँ चाहिँ अहिले तेल हाल्नलाई रोकेको। तेल चाहिँ 145 सेन्ट पर्दो रहेछ 1 लिटरलाई। युएसमा चाहिँ ग्यालेनको हिसाब हुन्छ भने यहाँ चाहिँ लिटरको हिसाब हुँदो रहेछ। कस्तो कन्फ्युजिङ खालको हुँदो रहेछ हुन चाहिँ। ठिकै छ। हामी चाहिँ अहिले नाइग्रा फलमा आइपुगेर पार्किङ गरेर यो हेर्दै दृश्य फलतिर जाँदैछौँ। फल चाहिँ यहाँनिर छ, अहिले खासै देखिएको छैन। हल्का हावा चलिराखेकै छ, चिसो चिसो छ। यहाँबाटै जान्छ हामी। क्यानाडा साइडबाट चाहिँ भव्य देखिन्छ, त्यही भएर हामीले चाहिँ क्यानाडा साइडबाट अवलोकन गर्न लागेको। फ्रोजन हुँदा झन् यो स्याम क्या राम्रो हुन्छ नि, हेर देखिएकै छैन नि यो त राम्रोसँग अँध्यारो अनि यो चिसो बाफ भएर खासै राम्रो चाहिँ देखिएको छैन, तर खुला आँखाले चाहिँ भव्य देखिरहेको छ। 10 बजीतिर फायरवर्क्स पनि हुन्छ यहाँ, तर हामी अब एकछिन बसेर गइहाल्छौँ। लाइट चाहिँ यहाँदेखि हान्छ, त्यहाँनिर हुने लाइट चाहिँ। यहाँ चाहिँ हाम्रो छोटो स्टप रह्यो। अब हामी युएसतिरै फर्किहाल्छौँ। आधी घन्टा 40 मिनटमा बोर्डर कट्छौँ होला सायद मलाई लागेसम्म। अनि गएर कजिन्सहरूकोमै बस्ने र अनि भोलि घर फर्किने। अनि अघि चढेको सिएन टावर जस्तै हो सानो। अनि यो ब्लग पनि अब इन्ड गर्नु पऱ्यो। अनि thank you तपाईँहरू सबैजनालाई अहिलेसम्म हेरिदिनु भएकोमा।